दर्शक महानुभावहरू, विद्युत महसुलको बक्यौदा उठाउन खोज्दा आफूलाई घेराबन्दी गरिएको भन्दै कुलमान घिसिङले गुनासो पोखेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चर्चामा आउन दूषित मनसायले पूर्व डीआईजी रमेश खरेल आफू विरुद्ध सुनियोजित रूपमा लागेको बताएका छन्। बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै कुलमान घिसिङले चर्चामा आउनकै लागि रमेश खरेलले सामाजिक सञ्जालमा गलत विवरण सार्वजनिक गरेको उनले आरोप लगाएका छन्। कुलमान घिसिङले भनेका छन्, खरेलबाट मेरा विरुद्ध कुनै एक टेलिभिजन मार्फत निहित स्वार्थका साथ गलत तथा भ्रामक सूचनाको प्रयोग मार्फत कार्यक्रम उत्पादन गरी पटक पटक सम्प्रेषण भइरहेको थियो। पत्रकारिता सर्वमान्य सिद्धान्त, मूल्य मान्यता र आचार संहिताको ठाडो उल्लङ्घन तथा सञ्चार माध्यममै दुरुपयोग गर्दै निज खरेलबाट मेरो र मेरो परिवारका सदस्यहरू मुख्य रूपमा दाई र भाइको चरित्र हत्या, मान प्रतिष्ठानमा छविमा आघात पुर्याउने उद्देश्यले कसैको उक्साहटमा मेरा विरुद्ध प्रचार भइरहेको थियो र छ, कुलमान घिसिङले बताएका छन्। रमेश खरेलबाट आफू विरुद्ध आफै न्यायिक निकाय जस्तो बनेर दोषी करार गर्ने भएको उनको भनाइरहेको छ। उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नाले चर्चामा आउनु रहेको कुलमान घिसिङले विज्ञप्तिमा उल्लेख गरेका छन्। अंशबन्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाई र भाइले नेपालको संविधान र ऐन कानुनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यापार व्यवसाय इमान्दारीपूर्वक सञ्चालन गरिरहेका छन्। मैले आफ्नो पदीय दुरुपयोग गरी मेरो दाई र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु, कुलमान घिसिङले बताएका छन्। यदि मैले त्यस्तो गरेको पाइएमा राज्यका निकायहरूले छानबिन गर्ने नै छ, उनले विज्ञप्तिमा भनेका छन्। कुलमान घिसिङ विरुद्ध लागेको भन्दै यति बेला रमेश खरेलको चर्को आलोचना भएको छ। रमेश खरेलले आफ्नो चरित्र हत्या गरेको भन्दै कुलमान घिसिङले आपत्ति जनाउँदै चर्चामा आउन खोजेको उनले आरोप लगाएका छन्। रमेश खरेललाई केपी शर्मा ओलीले परिचालित गरेको हुन सक्ने भन्दै सामाजिक सञ्जालमा कतिपयले टीका टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन फुट्ने चर्चाका बीच यसलाई फेरि बल पुगेको छ। यसैबीच नेकपा एमालेका प्रभावशाली नेता रिजालले काङ्ग्रेस महामन्त्रीहरू गठबन्धन बिच्काउन लागेको आरोप लगाएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गठबन्धन बिच्काउन लागेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत रिजालले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्छन् कि भन्ने चिन्ताले गठबन्धन बिच्काउन लागेको आरोप लगाएका छन्। खासमा काङ्ग्रेसका महामन्त्री मित्रहरूलाई आफ्नो पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्छ कि भन्ने चिन्ताले खुबै सताएको छ। रिजालले लेखेका छन्, हिजो माओवादीसँग सरकार हुँदा त्यसलाई कसरी बिच्काउने भनेर लाग्नु भएको थियो। आज एमालेसँग सरकार हुँदा पनि सुरुदेखि नै कसरी बिच्काउने भनेर कसिनु भएको छ। साथै रिजालले काङ्ग्रेस महामन्त्री द्वयलाई आफ्नै पार्टीमा कुनै काम गर्न गराउन नसक्ने नेता भन्दै टिप्पणी गरेका छन्। खासमा काङ्ग्रेसका महामन्त्री मित्रहरूलाई आफ्नो पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्छ कि भन्ने चिन्ताले खुबै सताएको छ। हिजो माओवादीसँग सरकारमा हुँदा त्यसलाई कसरी बिच्काउने भनेर लुका लाग्नु भएको थियो। आज एमालेसँग सरकार हुँदा पनि सुरुदेखि नै कसरी बिच्काउने भनेर कसिनु भएको छ भन्दै नेकपा एमालेका प्रभावशाली नेता रिजालले आफ्नो आरोप लगाउँदै काङ्ग्रेस महामन्त्रीहरू गठबन्धन बिच्काउन लागेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई ठूला दल इथिक्स मिलेर होइन स्वार्थ मिलेर मिलेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस र एमाले दुई ठूला दल मिल्नुको कारण इथिक्स मिलेर नभई इन्ट्रेस्ट स्वार्थ मिलेर मिलेको दावी गरेका छन्। टिआरसी सम्बन्धी विधेयकमाथि प्रतिनिधि सभाको आजको बैठकमा हिजोको बैठकमा भइरहेको छलफलमाथि भाग लिँदै उनले यस्तो दावी गरेका छन्। उनले लोकतन्त्रलाई नै आफूहरूले जीवन पद्धति बनाएको उल्लेख गर्दै अरू दलले साँच्चीकै कसरी लोकतन्त्रलाई जीवन पद्धति बनाएका छन् त भन्ने प्रश्न पनि तेर्साएका छन्। सो क्रममा उनले काङ्ग्रेस र नेकपा एमाले दुई ठूला दल एक ठाउँमा आउनुको परिस्थिति आफूहरूले नदेखेको र उनले स्वीकार नगरेको टिप्पणी गरेका छन्। उनले भने दुई ठूला दल दुई तरिकाले मिल्छन्, कि इथिक्स मिल्दा कि इन्ट्रेस्ट मिल्दा। इथिक्स मिल्दा जहिल्यै मिले पनि हुन्छ, तर इन्ट्रेस्ट मिलेर मिल्दा चाहिँ मिलेको भन्न मिल्दैन। यो मेटाउनु र सुन्नु जस्तै भएको उनले बताएका छन्। रवि लामिछानेले दुई ठूला दल इथिक्स मिलेर होइन स्वार्थ मिलेर मिलेको भन्दै बताएका छन्। दर्शक नेता प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्त विरुद्धको रिट खारेज भएको छ। केपी शर्मा ओलीलाई हाइसन्चो भएको छ। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति बदर गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। केपी शर्मा ओलीको नियुक्ति असंवैधानिक रहेको भन्दै उनको नियुक्ति खारेज गर्न सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सर्वोच्चको संवैधानिक इजलासले बुधबार उक्त रिट खारेज गरेको हो। केपी शर्मा ओलीलाई संविधानको गलत धारा प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरिएको भन्दै 2081 साउन 14 गते 3वटा रिट संवैधानिक इजलासमा दर्ता भएको थियो। उक्त रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठ नेतृत्वको 6 सदस्यीय इजलास गठन भएको थियो, जसमा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर संवैधानिक रहेको रिट निवेदकहरूको दावी रहेको थियो। उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः उपधारा 3 आकर्षित हुने र यस अनुसार सबैभन्दा ठूलो दलको सांसदीय दलको नेता प्रधानमन्त्री बन्नुपर्ने माग दावी गरेका थिए। दर्शकबिन यसैबीच यता बेचन झाको अनुसन्धानमा झेल गरिएको छ। भिआइपीको चेन छाडेर 2 करोडको चेकमा अलमल गरिएको छ। नेता बचाउने चलखेल भएको छ। पोलिग्राफ परीक्षण गर्न नमानेपछि सम्पत्ति शुद्धिकरणमा अभियोग लगाइएको छैन। पूर्व गृह सचिव टेकनारायण पाण्डेले गत वर्ष बयानमा भनेका थिए, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप अनुसन्धान तथा गहिराईमा पुग्न सकिन्छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा प्रहरीले गत वर्ष पूर्व गृह सचिव पाण्डेसहित पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतलाई पक्राउ गरेको थियो। यसैबीच यो प्रकरणमा पक्राउ परेका धेरैजसो धरौटी बुझाएर छुट्दा समेत पाण्डे र रायमाझी सहितका प्रतिवादीहरू भने अहिले पनि पूर्वपक्षका लागि केन्द्रीय कारागारमै छन्। यता पाण्डेले माथिल्लो तहको चेन खुल्ने सङ्केत गर्दै बयानमा भनेका थिए व्यक्ति बेचन झा पनि अहिले प्रहरी हिरासतमा रहेका छन्। झा विरुद्ध मङ्गलबार उनीहरूलाई लगाएकै आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भइसकेको छ। जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा बुधबार झाको बयान सकिएको छ। बिहिबार थुनचेक बहसपछि पाण्डे र झाबीच कारागारभित्रै भेट हुने सम्भावना पनि छ। उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि थुना बाहिर भन्ने आदेश बिहिबार नै आउने सम्भावना रहेको छ। यसअघि बेचन झालाई प्रहरीले 47 दिन हिरासतमा राखेर अनुसन्धान गरेको हो। तर व्यक्तिका यतिका दिनसम्मपछि पनि पाण्डेले भने जस्तो थप गहिराईमा अनुसन्धान पुगेको छैन। उनले सङ्केत गरेका व्यक्तिहरू अनुसन्धानको दायरामा त आएनन् नै, आरोप लगाउने पाण्डेलाई पनि प्रहरीले सोधपुछ पनि नगरेको पाइएको छ। झा पक्राउको असर सत्ता परिवर्तनसम्म जोडिएको आरोप विपक्षी दलहरूले लगाउँदै आएका थिए। प्रचण्ड सरकार ढल्नु केही दिन अघि मात्रै बेचन झा पक्राउ परेका थिए। बेचन झालाई पक्राउ गरेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो काङ्ग्रेस र नेकपा एमालेका उच्च तहसम्म पुग्ने भएकाले यसबाट जोगिन उनीहरूले सत्ता साझेदारी गरेको आरोप सत्ताबाट बाहिरिँदै गर्दा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएका थिए। बेचन झालाई पक्राउ गर्ने विशेष ब्युरोका डीआईजी मनोज केसीको सरुवा र सीआईबी प्रमुखबाट श्यामलाल ग्याबेलीलाई हटाउनु पनि यसको असर रहेको उनीहरूको आरोप रहेको छ। अनुसन्धान प्रतिवेदन उनीहरूले लगाएको आरोपलाई केही हदसम्म बल पुग्ने गरी तयार भएको छ। यसतर्फ सङ्केत गर्दै टेकनारायणले लगाएको आरोपबारे सोद्धा झाले जवाब दिएका छन्, टेकनारायण पाण्डेसँग मेरो चिनजान सम्पर्क छैन। निजले कहाँ र के कस्तो बयान दिएका हुन् उनैले जानुन्। योभन्दा गहिराईमा पुग्न प्रहरीले चाहेन वा सकेन, तर अन्य विषयमा यसका प्रतिवादीहरूसँग भने प्रहरीले बेचन झालाई सँगै राखेर सोधपुछ गरेको छ। चेकमै अनुसन्धान घुमेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको संलग्नता खुलाउने अर्का व्यक्ति हुन् रामशरण केसी। केसीले नै बेचन झालाई 2 करोड रुपियाँको चेक दिएको भनिएको थियो। प्रहरी अनुसन्धान मुख्य गरी यही विषयमा केन्द्रित भएको पाइएको छ। टेकनारायणसँग सोधपुछ नै नगरेको प्रहरीले चेकको विषयमा भने चेक दिने, चेक दिँदा भिडियो खिच्ने र चेक साट्न ब्याङ्क जाने व्यक्तिसँग पनि सोधपुछ गरेको छ। गत वर्ष पक्राउ परेका केसी धरौटीमा रिहाई भएका थिए। बेचन झालाई पक्राउ गरिसकेपछि केसीलाई बोलाएरै प्रहरीले कागज गराएको छ। दर्शक महानुभावहरू, अन्तत बेचन झाको अनुसन्धानमा जेल गरिएको छ। भिआइपीको चेन छाडेर 2 करोडको चेकमा यति बेला प्रहरी अलमल परेको बुझिएको छ।
दर्शकवृन्द, यसैबीच यता सर्वोच्च अदालतले ढुङ्गा, गिटी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानुन बनाउन सरकारका नाममा निर्देशनात्मक आदेश गरेको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ, अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2081 वैशाख 17 गतेको फैसलाको हिजो सार्वजनिक गरेको हो। पूर्णपाठमा उक्त कानुन बनाउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको उल्लेख गरिएको छ। यसैबीच फैसलाको पूर्णपाठमा भनिएको छ, हालसम्म क्रसर उद्योग सञ्चालन तथा व्यवस्थापन गर्नका निमित्त कुनै पनि कानुनी व्यवस्था भएको नदेखिँदा ढुङ्गा, गिटी, बालुवा उत्खनन गरी कसर उद्योग सुव्यवस्थित रूपमा र वातावरण मैत्री रूपमा सञ्चालन हुने सुनिश्चितताको लागि ढुङ्गा, गिटी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि आवश्यक कानुन बनाउनु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय काठमाडौँका नाममा निर्देशनात्मक जारी गरिएको छ। आदेशले तथ्य, कानुनी व्यवस्था र यस अदालतबाट प्रतिपादित सिद्धान्तको आधारमा ढुङ्गा, गिट्टी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077लाई संशोधन गर्ने गरी नेपाल सरकार मन्त्रिपरिषदबाट मिति 2079 जेठ 6मा पारित ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन मापदण्ड 2079 उक्त मापदण्डको दफा 4.1.0 र दफा 11(1) को हदसम्म उत्प्रेषणको आदेशले बदर गरेको बताइएको छ। यसैबीच अदालतले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2079लाई बदर गरी 2077लाई कायम गरेको छ। दर्शक नेता भने गाउँपालिकाका अध्यक्षमाथि सहकारी ठगी गरेको आरोप लागेको छ। पक्राउ पुर्जी जारी भएपछि उनी फरार भएका छन्। स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवर सहकारी रकम अपचलनको मुद्दामा पक्राउ पुर्जी जारी भएपछि फरार भएका छन्। स्याङ्जाको सदरमुकाम स्थित सूर्योदय बचत तथा ऋण सहकारी संस्थाको बिरुवा सेवा केन्द्रबाट भएको 3 करोड 66 लाख रुपियाँ हिनामिनामा उनको संलग्नता देखिएको प्रहरीको दावी रहेको छ।